गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो मिड सिफ्ट थियो र चाहिँ म जाँदैछु ड्युटी। अन्त मलाई अब रुमबाट मैले पानी मात्रै खाएर आएको। सो म यो रेस्टुरेन्टमा चाहिँ यो देख्दै गरेकोमा चाहिँ चिया मगाएर खान्छु, मतलब खान्छु, खाँदै जान्छु। भैयाले चिया पनि मगाइसकेँ, भैयाले चिया पनि दिनुभयो। सो यो खाँदै खाँदै जान्छु, किनभने ड्युटीमा त टाइम हुँदैन। रमदान हो, मतलब ईद हो, रमदान त सक्यो, सरी है। अहिले बेलुका बिजी हुन्छ। अन्त चाहिँ चिया खाँदै खाँदै पुग्नु आँटेँ म चाहिँ मेरो डेस्टिनेसनमा। घाम चाहिँ यस्तो चर्को लाग्नु थाल्यो, अलमोस्ट गरम त चढिसक्यो भनौँ न है। यहाँ चाहिँ फेरि सिग्नल खोलेको छैन रहेछ। सो म चाहिँ आइसकेँ मेरो डेस्टिनेसनमा। यो चाहिँ रमदान भिलेज हो, यो चाहिँ भिलेज बनाएको छ यहाँ चाहिँ है। अब यो रमदानभरि अब 2-3 दिन ईद गरे, ईद उयो भएर चाहिँ सकेर चाहिँ उ गर्छ होला, यो सबै बाङबुङ भत्काउँछ होला हो। सो म चाहिँ यो बिचबाट जानु पऱ्यो आज चाहिँ, जाँदैछु। म चाहिँ आइपुग्नु आँटेँ हो ड्युटी गर्ने जग्गामा। सो म चाहिँ क्लक इन गरेपछि फोनहरू अलाउड छैन गोजीमा बोक्नु, पकेटमा, ब्यागमा हालेर आफ्नो लकरमा राख्नुपर्छ। काम गर्दा हामीलाई दिँदैन नि त, भिडियोहरू बनाउनु दिँदैन, उयोहरू गर्नु दिँदैन। सो त्यही भएर चाहिँ म क्लक आउट गरेपछि चाहिँ मेरो फोन चाहिँ मेरो ब्यागमा राख्ने छु। बेलुका पनि भयो, ड्युटीबाट निस्केँ, यस्तो थाकेँ, यस्तो थाकेँ कि घरमा गएर चाहिँ पुलुक्कै फ्रेसेस भएर चाहिँ सुत्ने छु म। बाई।